रोग भन्ने त केही पनि हुँदैन, यी त सबै फर्जी कुराहरू हुन्। सबै जुन पनि टेस्ट गरेर तँलाई फलान रोग लाग्यो, तँलाई क्यान्सर लाग्यो, तँलाई चाहिँ मुटुको रोग लाग्यो, तँलाई कोलेस्ट्रोल भयो, तँलाई ब्लड प्रेसर भयो, तँलाई चाहिँ ब्लड सुगर भयो, यी सबै फर्जी कुराहरू। यिनीहरूको कुनै पनि रोगसँग केही पनि सम्बन्ध छैन, ती सब फ्रड कुराहरू हुन्। अब तर चाहिँ यी सम्पूर्ण जे पनि चाहिँ नाम दिए तापनि 80% चाहिँ यस्ता किसिमका तथाकथित नाम दिएका रोगहरूलाई 80% चाहिँ सजिलैसँग ठिक गर्न सक्छ, त्यो आहारमा मात्रै सुधार गर्न सक्यो भने, आहारमा मात्रै सुधार गर्न सक्यो भने 80% रोगहरू बन्द भइहाल्छ।
आहारमै सुधार
तर जुन दिन अस्पताल बन्द गर्छौँ 100% रोगहरू बन्द भइहाल्छ। यो संसारमा मान्छे मात्रै प्राणी होइन, यो संसारमा मान्छे जस्ता करोडौँ थरीका अरबौँ प्राणीहरू बसोबास गर्छन् र ती कुनै पनि प्राणी कहिले पनि बिरामी हुँदैनन्। अनि मान्छे मात्रै कसरी बिरामी हुन्छ? त्यो त जनावरहरूसँग, पन्छीहरूसँग गएर सोध्नु पर्यो, तिमीहरू कसरी बिरामी हुँदैनौ र मान्छे मात्रै कसरी बिरामी हुन्छ? उनीहरू किन बिरामी हुँदैनन् त? पहिलो कुरा त उनीहरूको अस्पताल छैन, त्यही भएर बिरामी हुँदैन। दोस्रो कुरा उनीहरूको डाक्टर छैन, त्यही भएर बिरामी हुँदैन। तेस्रो कुरा उनीहरूले कुनै पनि दवाई सेवन गर्दैनन्, त्यही भएर बिरामी हुँदैनन्। चौथो कुरा उनीहरू जे छ त्यही कुराहरू मात्रै उनीहरूले आफू गर्छन्। जस्तै कुकुरले कुकुर भएर नै बाँच्छ, कुकुर जुन दिन मान्छे भएर बाँच्न सुरु गर्छ त्यो बिरामी हुन सुरु गर्छ। हजुरले भुस्या कुकुरहरू बाटोमा देखिराखेका छ, उनीहरू कहिले पनि बिरामी हुँदैनन्। भुस्या कुकुर भनेको जसको सम्पूर्ण अधिकार छिनिएको छ, जसको बस्ने ठाउँ पनि छैन, खाने पनि केही व्यवस्था छैन, कोही चाहिँ दया गर्ने मान्छेहरूले उनीहरूलाई बिस्कुट, चक्लेट, पाउरोटी, धुनट चाहिँ खुवाउँछन्। अब यी खानेकुराहरू हुन् त होइन, यिनीहरू त करिब करिब 100% पोइजनमा पर्छन्। अनि कुकुरले त्यो खाएपछि बाँच्छ त? त्यसको बावजुद पनि कुकुर बिरामी हुँदैन, उसको आहार पनि छैन, कोही दया लाग्ने मान्छेले यस्तो चिज खुवाउँछन्, उसको बस्ने ठाउँ पनि छैन, हामीले कब्जा गरिदिएको छौँ, त्यहाँ पिच रोड बनाइदिएको छौँ, उनीहरू त प्रत्यक्ष धरती मातामाथि बस्ने हो नि त। त्यसको बावजुद पनि उनीहरूलाई बिरामी हुनबाट कसले बचाउँछ त भन्दा अरू चिजहरूसँग उनको सम्पर्क छ। जस्तै खुला आकाशमा बस्छन्, प्रकृति मातासँग उनीहरूको डाइरेक्ट सम्पर्क छ। मैले भन्न खोजेको कुरा जो प्रकृति माताको विरुद्ध जान्छ, प्रकृति माताको स्वास्थ्य सम्बन्धीको जो नियमलाई तोड्दछ, उल्लङ्घन गर्दछ, त्यो मात्रै चाहिँ बिरामी हुन्छ, अन्यथा विराम भन्नेको कुनै अस्तित्व नै हुँदैन। त्यही भएर चाहिँ कुकुरहरू बिरामी हुँदैनन्, उनीहरूलाई खाने व्यवस्था छैन, बस्ने व्यवस्था छैन, तर खुला आकाशमा बस्छन्, प्रत्यक्ष सूर्य भगवानको सम्पर्कमा बस्छन्, किरणको चाहिँ सम्पर्कमा उनीहरू बस्छन् र खुला वायुमा उनीहरू बस्छन्। दुईटा चिज, पृथ्वी मातासँग डाइरेक्ट सम्पर्क छैन, पिच रोडले छेक दिएको छ। अनि त्यस पछाडि आहार जुन छ, उनीहरूले आफ्नो प्राकृतिक जे आहार हो, उनीहरूको शरीरको डिजाइन के को लागि बनेको छ, त्यो आहार उनीहरूले सेवन गर्न पाइराखेका छैनन्। त्यस्तो विषाक्त खानेकुराहरू चाहिँ उनीहरू खाइराखेका छन्, त्यही भएर उनीहरूलाई लुतो आउँछ। त्यसको बावजुद पनि त्यो आफै ठिक गर्छन्। उनीहरू कसै कहाँ गएर, कुनै पनि डक्टर कहाँ गएर मलाई उपचार गरिदेऊ, ठिक गरिदेऊ भनेर कहिले पनि भन्दैनन्, होइन, आफै चाहिँ ठिक हुन्छन्। तर मान्छे चाहिँ आफू सर्वश्रेष्ठ प्राणी भनेर भन्छ। यो त कुकुरको कुरा आयो, कुकुर त चाहिँ प्रकृतिबाट कतिपय चाहिँ कुराहरूमा ऊ टाढा छ, तर अरू त जङ्गलमा त प्रत्यक्ष प्रकृति मातासँग सम्पर्कमा छन्, उनीहरू त कहिले पनि चाहिँ बिरामी हुँदैन। उनीहरूको चाहिँ जीवनमा बिराम भन्ने चिजको अस्तित्व नै हुँदैन। अब यही चिजले नै यी सबै कुराहरू चाहिँ खुलस्त गरिहाल्छ। मान्छे कसरी बिरामी हुन्छ त? एउटा भुस्या कुकुर बिरामी हुन सक्दैन भने यत्र करोडौँका घरमा बस्ने मान्छे जो दैनिक चाहिँ नुहाउने काम गर्छ, ब्रस गर्छ, अनि यस्ता चाहिँ कपडाहरू लगाउँछ, यत्र ठुला कुराहरू गर्छ, संसारको सर्वश्रेष्ठ प्राणी हुँ भन्छ, फेरि ऊ बिरामी कसरी हुन्छ त? यी कुराहरूले बिरामी हुने हो नि त। ऊ अस्पतालसँग चाहिँ उसको सम्बन्ध छ, डाक्टरसँग सम्बन्ध छ, अनि त्यस पछाडि दवाईसँग उसको सम्बन्ध छ, सम्पूर्ण अप्राकृतिक कुराहरूसँग उसको सम्बन्ध छ। तर जे कुराले ऊ स्वस्थ हुने हो, प्रकृति माताको विरुद्ध जान्छ, प्रकृति माताको सम्पूर्ण स्वास्थ्य सम्बन्धीको नियमहरू उल्लङ्घन गर्छ, तोड्छ। त्यही एउटै मात्र रहस्य हो, मान्छे मात्रै बिरामी हुने र अन्य कुनै पनि प्राणी बिरामी नहुने। तर मान्छेभित्र पनि जो प्रकृति मातासँग प्रत्यक्ष सम्पर्क राखेका अझै पनि केही समुदायहरू छन् यो धरतीमा, हैन, जो जङ्गलकै आफ्नो जीवन जुन चाहिँ पद्धति छ त्यो उनीहरूले चाहिँ चलाइरहेका छन्। यही इन्डियाकै छिमेकी मुलुक भारतकै कुरा गर्ने हो भने पनि त्यहाँ अन्डमान निकोबर भन्ने त्यहाँ टापु छन्, हैन, त्यहाँ पनि थोरै 200-400 जनसङ्ख्यामा त्यहाँ त्यो एकदमै ट्रेडिसनल लाइफ, परम्परागत चाहिँ जुन जीवन उनीहरूले अपनाइरहेका छन्, उनीहरूको जीवनमा यो रोग भन्नेको कुनै पनि अस्तित्व छैन। त्यस्तै अफ्रिकातिर पनि छन्, होइन। र यहाँ जो मोडर्न लाइफ स्टाइलमा जुन बाँचिरहेका छन् उनीहरू पनि प्रकृति माताको धेरै नजिक जो छन् उनीहरू पनि कहिले पनि बिरामी हुँदैनन्, उनीहरूले पनि कहिले दबाई सेवन गर्दैनन्, उनीहरू पनि कहिले पनि अस्पताल जाँदैनन्। अनि जे गर्दाखेरि हामी बिरामी हुने हो त्यो चिज गरिराख्ने, अनि कसरी हामी स्वस्थ हुन्छौँ त? स्वस्थ हुनुको लागि त स्वास्थ्यको नियम पालन गर्नु पर्यो नि। त्यो अमेरिका जाँदैमा स्वस्थ हुने या चाहिँ अब चाहिँ जुम्ला जाँदैमा अस्वस्थ हुने या चाहिँ तराईमा जाँदैमा अस्वस्थ हुने भन्ने हुन्छ त हुँदैन। जहाँ गए पनि स्वास्थ्यको नियम के छ त त्यो पालना गर्नु पर्यो। हाम्रो आहार के हो त? सबैभन्दा महत्त्वपूर्ण भूमिका त आहारले खेलेको छ। पेट्रोल चाहिँ बाट चल्ने जुन मोटरसाइकल छ त्यसमा डिजेल हाल्यो भने चल्छै चल्दैन त? त्यो त चल्दैन। चल्ने मात्रै होइन, त्यसलाई चलायो भने इन्जिन सिज भइहाल्छ। अनि डिजेल पेट्रोल त एउटै हो नि, डिजेल हाले पनि पेट्रोल हाले पनि मट्टीतेल हाले पनि खानेतेल हाले पनि चल्नु पर्ने हो। केही चलाइमा चाहिँ अलिकति कमी, छिटो चल्ने ढिलो चल्ने हुनुपर्ने हो। तर पेट्रोल हाल्ने डिजाइनमा जुन इन्जिन बनेको छ त्यो चाहिँ कुनै पनि अरू चाहिँ तेलहरू हालेर डिजेल हालेर चल्दैन। नचल्ने मात्र होइन, त्यो त सिज भइहाल्छ। तर चाहिँ भोलि गएर पेट्रोल हाले पनि चल्ने, डिजेल हाले पनि चल्ने, मट्टीतेल हाले पनि चल्ने, खाने तेल हाले पनि चल्ने, त्यस्तो डिजाइनमा चाहिँ त्यहाँ इन्जिन बन्यो भनेपछि त जुन तेल हाले पनि त चल्छ नि। हो, त्यस्तै हाम्रो शरीरको लागि त प्रकृति माताले चाहिँ के चिज चाहिँ हालेपछि यो शरीर चल्छ त्यो एउटा चाहिँ नियम छ नि त। हो, त्यसमा चाहिँ हामी जान सक्यौँ भनेपछि हामी कहिले पनि अस्वस्थ हुँदैनौँ, हामी अनहेल्दी हुँदैनौँ, हामी बिरामी हुँदैनौँ।